मजाले।
हुन्छ त।
आज हामी यो मोरङ मोडल आवासीय माविले इन्टरनेसनल स्कुल अवार्ड अन्तर्गत project number 4 kitchen gardening grow organic live healthy भन्ने चाहिँ एक्सन प्लान अन्तर्गत कक्षा 6, 7, 8 का विद्यार्थीहरूलाई संलग्न गराएर आज चाहिँ हामी यहाँ विभिन्न थरीका तरकारीहरू रोपिरहेका छौँ र यसपछि यो तरकारी पछि फलेपछि हामी चाहिँ बजारमा लगेर बेच्ने, यसबाट आम्दानी उपार्जन पनि गर्न सकिने कुराहरू यो विद्यार्थीहरूलाई कसरी चाहिँ तरकारी खेती गरिन्छ, त्यो तरकारी खेतीबाट चाहिँ कति आम्दानी उपार्जन गर्न सकिन्छ र त्यो फलेका चाहिँ तरकारीहरूलाई बजारमा कहाँ कहाँ लगेर बेच्न सकिन्छ, कसरी बेच्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ सिकाउन गइरहेका छौँ। र यो प्रोजेक्ट चाहिँ हाम्रो यो प्राइभेट पब्लिक पार्टनरसिप अन्तर्गत सञ्चालन गरिएको प्रोजेक्ट हो र यो प्रोजेक्ट हामी अब राधिका मावि उर्लाबारी 5 मा रहेको राधिका माविसँग संयुक्त रूपमा गर्छौँ। आज चाहिँ हामी हाम्रो स्कुलमा मात्र यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हवस्, धन्यवाद। ल।
टमाटर। ओइ भयो एउटाले
यही रोपेको भनेको।
नमस्कार। इन्टरनेसनल स्कुल अवार्ड अन्तर्गत हाम्रो 7वटा प्रोजेक्टमध्ये यो प्रोजेक्ट नम्बर हाम्रो 4, जसमा हामीले kitchen gardening grow organic live healthy भन्ने नारासहित एउटा प्रोजेक्ट हाम्रो थालनी भएको छ र यो प्राइभेट पब्लिक पार्टनरसिपको एउटा प्रोजेक्ट हो र यसको निम्ति हाम्रो पब्लिक पार्टनर चाहिँ यहाँ स्कुल डाँडामा अवस्थित श्री राधिका माविसँग हाम्रो MOU, Memorandum of Understanding भइसकेको छ र त्यहाँ पनि यही यस्तै खालको प्रोजेक्ट हामीले लन्च गरिरहेका छौँ। र यो प्रोजेक्टमा विशेष गरी 6, 7, 8 का विद्यार्थीहरू, लगभग 108 जना विद्यार्थी र 7-8 जना टिचरहरूको सहभागितामा यो प्रोजेक्ट सुरु गरिएको छ। र हाम्रो वास्तवमा यो प्रोजेक्टको मुख्य उद्देश्य भनेको अर्ग्यानिक खेती गर्नुपर्छ। आजकल हामी प्राय प्राय यो केमिकल फर्टिलाइजर्सहरू लगाएको सब्जी खाएर हेल्थहरू बिग्रेको अवस्था छ र अलिकति एउटा अवेरनेसको प्रोग्राम सबैलाई अब हामी फेरि एकपल्ट अर्ग्यानिकतिर जानुपर्छ भन्ने एउटा म्यासेज दिने। प्रोजेक्टको ड्युरेसन भनेको 3देखि 3.5 महिना, किनभने अब यो विभिन्न सब्जीहरू हामीले लगाएका छौँ यहाँनिर। हामीसँग कलिफ्लावर, हामीसँग ऱ्याडिस, क्यारोट, हामीसँग चिली, अनियन लगायत विभिन्न खालका सिमी भन्छ, बिन्सहरू र यस्तै प्रकारको मसिना यो विन्टर सिजनमा विशेष गरी हुने भेजिटेबल्सहरूलाई हामीले आज रोपेका छौँ, छरेका छौँ। र अर्को यो विशेष गरी यो प्रोजेक्टको उद्देश्य के पनि हो भने विद्यार्थीहरूलाई आफ्नो हातबाट रोपेर फलाएर त्यो सब्जी कस्तो हुन्छ त्यसको एउटा अनुभव पनि गराउने र पछि यहाँबाट उत्पादित भएका सामग्रीहरूलाई हामीले मार्केटिङ पनि गर्ने, बजारमा लान्छौँ हामी र लगेर त्यहाँबाट जे जति कलेक्सन हुन्छ त्यो पैसाहरू हाम्रो विद्यार्थीको फन्डमा हामी खर्च गर्नेछौँ, उनीहरूको निम्ति खर्च गर्नेछौँ। र यो सेम प्रोजेक्ट अब हामीले राधिका मावि स्कुल डाँडामा पनि सुरु गर्न गइरहेका छौँ। उहाँहरू हाम्रो पार्टनर स्कुल हुनुहुन्छ, पब्लिक प्राइभेट पार्टनर अन्तर्गत, र यसमा इन्टरनेसनल डाइमेन्सन पनि रहेको छ। र विशेष गरी हामी इन्टरनेसनली के पनि भन्न चाहन्छौँ भने धेरै हामीले केमिकल फर्टिलाइजर्सहरू मिश्रित खानेकुराहरू खाइसकेका छौँ, जसले गर्दा हाम्रो हेल्थहरू एकदमै डेटेरिएट भएर गएको छ। So we want to have a very healthy life using pesticide less vegetables, crops, etc. So this is the beginning. This will also spread a message to all the community that we are in favor of using non-pesticide अथवा केमिकल फर्टिलाइजर रहित सब्जीहरू खानुपर्छ, खानेकुरा खानुपर्छ भन्ने हाम्रो अभिप्राय पनि हो। र विद्यार्थीहरू एकदमै उत्सुकताका साथ लागेका छन्। This is the project being done by themselves. We are simply guiding them. धेरै विद्यार्थीहरूलाई अनुभव छैन पनि, र पनि आज साथीहरूसँग साथीहरूको सहयोगी बनेर हेल्प गरिरहेका छन्। उनीहरू एकदमै उत्साहित छन्। हामीले पनि उमार्नुपर्छ, कति खालि रेडिमेड खाने भन्ने कुरोलाई पनि उनीहरूले त्याग गरेर अब हामीले आफ्नो पनि प्रोडक्सन गर्नुपर्छ भन्दै अब यो पछि यसको मार्केटिङमा पनि विद्यार्थीहरू जानेछन्। र आज यो फर्स्ट फेजको हाम्रो कार्यक्रम अब सिद्धिन लागिरहेको छ। अब योसँग रिलेटेड विभिन्न कुराहरू यसलाई हामी भन्छौँ जस्तै गोड्ने, मलजल गर्ने, यसमा पानी लाउने, यो क्रियाकलापहरू कन्टिन्यू नै हुनेछन्। र म सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विद्यार्थीहरूले एकदमै राम्रो सहभागिता जनाएका छन्। आज 25th पुस र फेरि फेरि हामी अब यसको दोस्रो चरण, यसलाई हामी विडिङ गर्छौँ जति बेला, त्यति बेला फेरि हाम्रो अर्को अभियान सुरु हुनेछ। र आजको निम्ति यो प्रोजेक्टको बारेमा यही नै मैले परिचय दिएँ। धन्यवाद।
ए, नहेर्न अनि।
तिमीहरूको माटो उता हौ।
हो, ठिक छ त्यो। हो, त्यतिको माटो बस्छ। International School Award 2019-2020 अन्तर्गत मोरङ मोडल आवासीय माध्यमिक विद्यालयले राधिका माध्यमिक विद्यालयसँग कोअर्डिनेसन गरेर गार्डनिङ कार्यक्रमको आज आयोजना गरेको छ। यहाँ कक्षा 6, 7 र 8 का विद्यार्थीहरू सहभागी छन् भने आज भाइ बहिनीहरूले एकदमै सक्रियताका साथ यहाँ चारवटा समूहमा विभाजन गरेर अलग अलग चार भागमा सब्जी लगाएका छन्। अब उनीहरूले यसैबाट अतिरिक्त क्रियाकलाप अन्तर्गत र प्रोजेक्ट वर्क अन्तर्गतको मार्क्स पनि उनीहरूले प्राप्त गर्नेछन्। धन्यवाद।